दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्छु। म समीर सुवेदी आज उपस्थित भइसकेको छु। आज एउटा विशेष भिडियोको साथमा जो विदेशमा हुनुहुन्छ, म पीडामा परेँ, म केही न केही कुराहरू चाहिँ मेरा कुराहरू छन्, म एकदमै गाह्रो अवस्था भयो भनेर हामीसम्म उहाँ आउनु भएको छ। एकजना हुनुहुन्छ अनि उहाँको जो श्रीमती चाहिँ अहिले हराइराख्नु भएको छ, उहाँ खोजीमा हुनुहुन्छ र उहाँको दाई पनि हामीसँग हुनुहुन्छ सम्पर्कमा, अनि उहाँको भाउजू पनि हुनुहुन्छ। म तिनैजनालाई स्वागत गर्छु। नमस्कार है।
नमस्ते, नमस्कार हजुर।
के हो खास कुरा भनिदिनु त, तपाईँहरूलाई समस्या परेको के हो अथवा किन मिडियामा आउन चाहनु भएको हो? तपाईँहरूले निकै दिन भएको थियो मिडियामा आउने, केही न केही कुराहरू छ तपाईँहरूबाट समाधान हुन्छ भन्ने समाधान खोजिराख्नु भएको छ, के हो खास भन्नु त तपाईँहरूको चाहना?
मेरो चाहना चाहिँ मेरो श्रीमती हजुरको कुन महिना थियो, यो अग्लो महिनाको 12 गते एकजना केटासँग भागेर अहिले सम्पर्क बिन भएको छ।
हजुर।
हजुरको अब एक फोन गरेर म गोवा पुगिसक्यो, मलाई नखोज्नु भनेर अहिलेसम्म एकचोटि चाहिँ फोन भएको थियो हजुरको। अहिलेसम्म आज भयो ठ्याक्कै, अहिलेसम्म फोन पनि आएको छैन, केही पनि आएको छैन। एउटा 10 महिनाको छोरी छ काखमा, एउटा भनौँ न देशी केटा हो, यादव भन्ने केटाले बर्दियाको, बाँके बर्दियाको वडा नम्बर 1 गुलरिया भन्ने ठाउँको केटाले भगाएर लिएर गएको छ। एकचोटि लिएर गएको थियो, सम्झाएर लिएर आएको घरमा होइन, फेरि तपाईँको एक महिनापछि फेरि दोहोऱ्याएर त्यही केटासँग गयो भनेर फोन आएको छ।
हजुर।
अनि अहिलेसम्म एकचोटि चाहिँ फोन आयो, यता जेठानहरूलाई पनि कल गर्नुभएछ म योसँग आयो भनेर। मलाई गएको त्यस्तै एक हप्ता या डेढ हप्ता पछि फोन गरेर म यो केटासँग आएँ, मलाई नखोज भनेको छ होइन। अब एउटा 10 महिनाको छोरी लिएर गएको छ, जहाँ भए पनि जे भए पनि होइन, एकचोटि सम्पर्कमा आइदिनु, कहाँ छ के छ। अब दाईहरू पनि टेन्सन गरेको छ, म अब बाहिर विदेशमा उनीहरूको लागि भनेर कमाउनु आएको, हेर्नु अहिले यस्तो हालतमा गएको छ उनीहरूले।
हजुर। हजुर। तपाईँको चाहना चाहिँ के हो त? उहाँहरू कस्तो अब सम्पर्कमै नआउने, उहाँहरू अब सानो 10 महिनाको नानीसहित उहाँहरू अब भाग्नु भएको छ, फरारै हुनुभएको हो, यो फिक्स नै हो त?
ठिकै हो, ऊ केटाले नै फोन गरेर श्रीमतीले नै फोन गरेर हामी गइसक्यो, हामीलाई नखोज भनेर चाहिँ मलाई एकचोटि फोन आयो वाट्सएपमा नेपाली नम्बरबाट। त्यो नम्बरमा अहिले मैले यता जेठानले पनि कल लगाउँदा लाग्दैन कल। अहिले कलहरू सबै पनि छैन, मलाई पनि छैन, घर परिवार कसैलाई पनि छैन। अब घरमा एउटा 10 वर्षको छोरो पनि छ, छोरो छोडेर गएको छैन।
भनेपछि तपाईँहरूको आशंका, तपाईँले भन्दै हुनुहुन्थ्यो आशंका चाहिँ बा लगेर बेच्यो कि अथवा के भयो कि भन्ने पिर पनि एउटा छ भन्दै अब होइन, तपाईँले धेरै पीडाका कुराहरू पनि सुनाइराख्नु भएको थियो। त्यो भन्नु त।
इन्डिया छेउको मान्छे हो, अब बच्चा 10 महिनाको बच्चा छ, बा लगेर बेच्यो के गर्यो अहिलेसम्म सम्पर्कमा पनि आएको छैन होइन। जे भए पनि जति भए पनि एकचोटि सम्पर्कमा आएर म यो ठाउँमा छु यस्तो छु भनेर भन्नुपर्ने अहिलेसम्म केही पनि खबरै छैन।
भनेपछि एकचोटि चाहिँ उहाँसँग विवाह गरेर गइसक्नु भएको थियो, तपाईँले फेरि फिर्ता नै पनि ल्याउनु भएको थियो है?
हजुर हजुर, भागेर गएको थियो। अनि मैले यता जेठानहरूलाई मेरो दाइ घर परिवारलाई सबैलाई पठाएर लिएर आएको घरमा लिएर आएको हजुरको त्यस्तै एक महिना पछि फेरि दोहोऱ्याएर त्यही केटासँग गएको छ भनेर चाहिँ फोन गरेर उनी त्यो केटा पनि बोल्यो फोनमा, अनि मेरो श्रीमती पनि बोलेर म यहीसँग आएको हो भनेर चाहिँ यताले भन्यो त्यो दुइटैले, श्रीमती र त्यो केटाले।
अब तपाईँको चाहना चाहिँ के त? म त विदेशमा छु, काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, साह्रै धेरै पीडा भयो, म त मर्छु होला भन्दै एकदम पीडा पोखिराख्नु भएको थियो, त्यो खास के भन्नु त?
अब जे भए पनि एकचोटि होइन, अब उसलाई मसँग बस्न छ होइन, बस्नु छैन केही छैन, उसलाई उसको इच्छा एकचोटि घरमा आइदियो होइन, सम्पर्क गरिदियो, उसको जे इच्छा छ त्यो गर्दा हुन्छ उसले होइन। अब भन्नु अब आफ्नो आफ्नो इच्छा हुन्छ। मैले त एकचोटि लिएर आयो होइन, श्रीमती छोराछोरी छ, भविष्य बनाउनु पर्छ, जे हुनुभयो गल्ती भयो भनेर मैले एकचोटि लिएर आयो हेर्नु। अहिले फेरि दोहोऱ्याएर त्यताले गएको छ, जे भए पनि उसको इच्छा जे भए पनि एकचोटि आऊ, सम्पर्कमा आऊ, सबै दाजुभाइसँग कुरा गर।
हजुर।
मेरो भनाइ चाहिँ यस्तै हो कि एकचोटि सम्पर्कमा आएर घर परिवारहरूसँग होइन कुरा गरिदियोस्, कहाँ छ के छ यताले भनिदियोस् भन्ने चाहना चाहिँ दाइ मेरो।
भनेपछि अब फेरि उहाँहरू सम्पर्कमा आउनु होला, अनि तपाईँ फेरि आएपछि पनि स्वीकार गरेर सँगै बस्ने नानीको लागि भए पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के गर्ने?
त्यो चाहिँ अब होइन दाइ, त्यो चाहिँ अब पछिको कुरो पछि नै गर्नुपर्छ। त्यो चाहिँ अहिले अब यो चाहिँ भनि नै हाल्नु होइन। अब एकचोटि गएको छ म बस्दिनँ नि भनेको छ उसले होइन। अब एकचोटि सम्पर्कमा आएर उसलाई जे इच्छा छ त्यो गर्दा हुन्छ, तर एकचोटि सम्पर्कमा आएर अब त्यो अलिअलि हिसाब किताबहरू पनि मेरो बाँकी छ होइन।
हजुर।
यत्रो वर्ष 8-8 वर्ष भयो कमाएको, छोरा छोरी बुढीको लागि भनेर कमाएको, अहिलेसम्म केही छैन, जोड्नु सकेको छैन। हिसाब किताब दियोस् मलाई होइन, उसको इच्छा जे छ त्यही गर्दा हुन्छ, उसले केही पनि छैन, मैसँग बस्नुपर्छ जबरजस्ती केही पनि छैन दाइ त्यस्तो मलाई।
है भनेपछि जोस कहाँ हो के हो सम्पर्कमा आउनु पर्यो, कसरी हुन्छ अब गर्नु पर्यो भन्ने तपाईँको चाहना।
हजुर, सम्पर्कमा आइदियोस्, उहीसँग जानु चाहिँ केही छैन होइन, उहीसँग बस्ने हो के गर्ने हो। अब त्यो भनेको मान्छे भेटेपछि आएर कुरा गर्दा हुन्छ, सबैजना मान्छे राखेर दाइ छ होइन, घरको परिवारहरू छ, सबैसँग कुरा गर्दाखेरि हुन्छ। अहिले चाहिँ कुन हालतमा छ के छ हेर्नु, जाडोको महिना कपडा सपडा बच्चाको पनि केही लिएर गएको छैन, आफूले पनि लिएर गएको छैन, त्यही अलिकति सुनहरू थियो होला त्यही लिएर गएको छ, बा त्यो बेचेर अहिले खाइबसेको होला, त्यो अलिक थाहा भन्न सकिँदैन।
हजुर हजुर।
अहिलेसम्म अब होइन बच्चा सानो छ, त्यो पनि बिरामी बच्चा छ, के हालतमा छ कस्तो छ, त्यसमा अहिले एकदम पिर चिन्ता छ कि अरूभन्दा भन्दै।
हजुर हजुर। त्यही त अब जस्तो नि तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ विदेशमा चाहिँ भन न त्यहाँ?
म हाल त्यहाँ जोरबारू गुनुङमा भन्ने स्टेटमा छु म अहिले।
जो जोर
आएको 2 महिना 2.5 महिना भनौँ न, 2 महिना पुरा पुगेर हजुरको 5 भनेपछि 17, 2 महिना 7 दिन भयो म आज यहाँ मलेसिया आएको, छुट्टीमा घर गएर आएको।
मलेसियामा हुनुहुन्छ है। भनेपछि अब उता रहन पनि मलाई एकदम गाह्रो भयो, यता फर्किन पनि गाह्रो भयो, यस्तो बिजोग अवस्था भनेर धेरै साह्रै धेरैचोटि फोन गर्नुभयो। भरिसके त मैले मिडियामा नआउनु, यस्ता कुरा मिडियामा ल्याउनु हुँदैन भन्ने हिसाबले पनि मैले धेरै भनेँ भन्न चाहिँ। यस माइती पक्षसँग पनि कुरा चाहिँ गरियो पनि होइन। उहाँहरूले पनि अब कसैका पनि माइतीले चेलीबेटीको घरबारै बिग्रियोस् नराम्रो होस् भन्ने त कसैले चाहेको हुँदैन। अब कहिले कहिले होइन अब केही कुराहरू नमिलेर कसरी हुन्छ, अब यो भयो होला केही कुराहरू तपाईँहरू दुईजना बिचमा के खटपट हुन्थ्यो, झगडा हुन्थ्यो?
झगडा त त्यस्तो अहिलेसम्म 11 वर्ष भयो बिहे गरेको, अहिलेसम्म त केही पनि भएको छैन। यता जेठानलाई सोद्धाखेरि हुन्छ है, जेठान पनि यही छ, अब जेठानको दिदी मेरो भाउजू पनि त्यहीँनिर हुनुहुन्छ, अहिले दिदीको घरमा आएको छ होला, उनीहरूलाई सोद्धा पनि हुन्छ होइन। मैले के भनेको थियो कसो भनेको थियो सबै थाहा छ, घर परिवारलाई सबैलाई थाहा छ, उनीहरूले जे भन्छ म त्यही मान्ने छु होइन। उनीहरूले सोद्धा मेरो ज्वाइँले यस्तो गरेको थियो, बहिनीले यस्तो गरेको थियो, त्यही भएर भन्दा पनि हुन्छ। ज्वाइँ यता जेठान पनि यतैतिर हुनुहुन्छ, उतातिर भाउजूहरू पनि छ, अहिले सासु आमा पनि मेरो त्यहीँनिर अहिले आउनु भएको रहेछ यता घरतिर।
सुन्नु न तपाईँहरूको चाहिँ भनाइ के छ त? उहाँ तपाईँहरूको चेली हराउनु भएको रहेछ, तपाईँहरूसँग सम्पर्कमै हुनुहुन्छ कि के छ त? अब उहाँले त कहाँ हरायो मान्छे, अब कसले लगो कहाँ लगो कस्तो छ, बिजोग छ कि के छ, मेरो सानो छोरी पनि जस नानी पनि छ भनिराख्नु भएको छ। खासमा के चाहिँ तपाईँहरू माइती पक्षबाट चाहिँ के भन्नुहुन्छ?
हजुर।
के छ कुरा भन्नु त? अब तपाईँहरू माइती पक्ष हो, तपाईँहरूलाई त भर्सक त चेलीबेटीको घरबार राम्रै होस् भन्ने नै चाहना हुन्छ जम्मैलाई हो होइन। तर अब यस्तो त नसोचेको हुन्छ कहिले कहिले। तर यो खासमा अब के भएको हो यो उहाँहरूको चाहिँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूको?
अब हामीसँग त सर अब सम्पर्कमा आजसम्म आजको दिनसम्म 19-20 दिन भयो सम्पर्क नै छ, मसँग पनि सम्पर्कमा आएको छैन बहिनी आजसम्म। अब मेरो जेठा दाइलाई चाहिँ फोन गरेर गएको एक हप्तामा म यस्तोसँग आएको छु, मलाई नखोज्नु भनेर भनेको थिएँ भन्ने म सुनेको।
हजुर
म पनि पहिला काठमाडौँ नै थिएँ, आज घर आएको 9-10 दिन भयो।
हजुर हजुर
मेरो भिजा लागेर म घर आएको छु पैसाको सिलसिलामा।
हजुर।
अब हामीसँग त कन्ट्याक्ट नै छ, कन्ट्याक्टै भएन आजको दिनसम्म।
भनेपछि अहिलेको यो चाहना तपाईँसँग पनि मैले धेरैचोटि भरिसके यस्ता कुराहरू मिडियामा नल्याउनु, भर्सक आफै मिलाउनु भन्ने हुँदाखेरि चाहिँ अब मान्छे नै बेपत्ता भइसकेपछि चाहिँ खोजी गर्नका लागि नै तपाईँहरूले सल्लाह गरेरै मिडियामा आउन खोज्नु भएको हो नि, माइती पक्ष घर पक्ष सबै होइन सर?
के अवस्था अब सर, अब अस्ति पनि मैले त भन्न खोजेको हजुर पनि भनेकै थिएँ, किनकि मिडियामा नआएकै राम्रो भनेर मैले पनि ज्वाइँलाई भनेको। अब किनकि उसले पनि अब सन्तानको लागि खोजी पाऊँ भनेको छु।
होइन, फेरि यस्तो कुरा हो, उहाँले पनि के भन्नुभयो भने हामीसँग चाहिँ अब के गरी हुन्छ होइन, कसरी हुन्छ, भरिसके चाहिँ ऊ होस् भनेर अब मान्छे नै बेपत्तै भइसकेपछि चाहिँ कसरी हुन्छ खोजी गरौँ भन्ने हिसाबले नै उहाँहरूले भन्नु पनि भयो। त्यसपछि अब हामीले पनि गर्ने त मान्छे नै खोजी, एउटा सानो नानी सहितको आमा हराएको भनेपछि त यो त एउटा मनमा लाग्ने पनि कुरा हो होइन, जति सक्दो खोजी नै गर्नुपर्छ भन्ने पनि कुरा हामीलाई पनि लाग्यो। त्यसपछि यो भिडियो अहिले निर्माण हुँदैछ। त्यही त होइन, के भन्नुहुन्छ?
हजुर हजुर, उहाँको नै मेरो भन्नु अब खोजीको सिलसिलामै गरौँ नजेठान भन्नुभएर सल्लाहमै अब आउनुभयो।
अनि त्यही भएर अब सल्लाह भएर हो।
जस्तो यो भिडियो चाहिँ उहाँहरू अब कहीँ गएर भाग्नु भएको छ, कहीँ बस्नु भएको छ भने पनि अब अर्काको घरबारै बिगार्ने त्यो जुन लाने मान्छे हुनुहुन्छ उहाँलाई त अब के भनेर भन्ने ठाउँै छैन। एउटा घरबार नै बिगारेर हिँडाउनु त यो त साह्रै नराम्रो कुरा हो। त्यसपछि जो जाने हुनुहुन्छ कुनै प्रलोभनमा पर्नुभयो होला, डर धम्की केहीमा पर्नुभयो कि केही भयो कि बा अप्ठ्यारै छ कि बा त्यसरी जानु नै भएको होइन कि बा कसैले ललाइ फकाइ गरेर होइन केही न केही भएको हो कि, यो कुरो पनि अब यकिन कुरो भएको छैन। तर उहाँहरू जानुभएकै रहेछ यदि, अनि हेर्दै हुनुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ त? हजुर,
सम्पर्कमा आइदियो होइन, एकचोटि सम्पर्कमा आएर म यो ठाउँमा छ उस्तो ठाउँमा छ भनेर जहाँ भए पनि एकचोटि घर आइदियो होइन, घर आइदियो या आउनु सकेन भने पनि कुनैको माध्यमबाट अब सिम छैन, फोन छैन, कुनैसँग हेल्प मागेर हामीलाई एकचोटि फोन गरिदियो भने हामी कुनै पनि हालतमा ऊ जहाँ छ मेरो श्रीमती जुन ठाउँमा भए पनि जस्तो ठाउँमा भए पनि म यो ठाउँमा छ भन्यो भने म उसलाई आकाश पाताल जहाँ भने पनि म निकाल्छु। मेरो भनाइ चाहिँ त्यो छु क्या, मेरो भनाइ चाहिँ त्यो हो
त्यही भएर अब बेपत्तै भएछ। माइतीसँग पनि हेर्नु 15-20 दिनदेखि सम्पर्कमा छैन भन्नुभयो उहाँले होइन। त्यही अनुसारले अब यो खोजी गरौँ। जतिले भिडियो हेर्दै हुनुहुन्छ जति सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। कहिले कहिले हामीले एक थोक सोचिन्छ, भित्र अर्कै थोक भएको हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि अब अहिले उहाँहरूलाई गलतै पनि हामीले नभनौँ, कुनै बाध्यता पो थियो कि अथवा के थियो होइन, त्यो पनि हुनसक्ला। अब सबै कुरो त हामीलाई थाहा छैन, उहाँहरू मिडियामा आउनुभएको छैन पनि, हामीसँग सम्पर्कमा माइतीसँग पनि यता तपाईँहरूसँग पनि आउनुभएको रहेन रहेछ। त्यो भएर तपाईँहरू कहाँ हुनुहुन्छ, यो स्क्रिनमा भएको नम्बर मेरो आफ्नै नम्बर हो, यसमा सम्पर्क गर्नुहोला। हामी जे देख्छौँ त्यही देखाउँछौँ। त्यो भएर चाहिँ तपाईँहरूले जति सक्दो सेयर पनि गर्नुहोला, सम्पूर्ण नेपाली माझ यो भिडियोलाई पुर्याउनु होला। अनि तपाईँहरूले पनि यदि हेर्दै हुनुहुन्छ तपाईँहरूको गल्ती भयो अब के गर्ने गर्ने भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरू सम्पर्कमा आइदिनु होला, कसरी हुन्छ होइन, त्यो एकैछिन नबजाइदिनु न भनेर म अनुरोध गर्छु यता पनि है। अनि तपाईँहरूले उ गर्नुहोला जति सक्दो। म यहाँ अहिले कामकै सिलसिलामा यहाँ एक ठाउँमा आएर चाहिँ यो एकदमै बिजोक अवस्था नै छ, अब खोजी गरिदिनु पर्यो भनेपछि यहाँ भिडियो बनाइरहेको छु म, यात्राकै क्रममै हो। त्यही भएर चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ त? अब धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँ कति पीडामा हुनुहुन्छ त्यो त हामीले अब के भनेर भनी उयो हुँदैन, किनभने एउटा परदेशको ठाउँमा हुनुहुन्छ, घर परिवारको अवस्था यो छ, सानो बच्चा नै लिएर अब उहाँको तपाईँको श्रीमती नै हराउनु भएको अवस्था, खोजीको लागि तपाईँले गुहार मागिराख्नु भएको अवस्था, पीडा मनमा धेरै होला होइन। तपाईँले रुँदै रुँदै पनि भन्नुहुन्थ्यो कति कुराहरू। अब यी कुराहरू भन्दाखेरि अब के छ त तपाईँलाई भन्नुपर्ने, उहाँले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ?
होइन। जहाँ भए पनि जुन भए पनि एकचोटि कल गरेर सम्पर्कमा आइदियो। दाइ मलाई नगरे पनि दाइ छ होइन, उता दिदीहरू छ, भाइ छ, सबैलाई एकचोटि कल गरेर म यो ठाउँमा छु भनेर एकचोटि भनिदियो, कुन अवस्थामा छ, के छ, बच्चालाई कस्तो छ, जुन हालतमा भए पनि जस्तो हालतमा भए पनि एकचोटि घर आइदियो होइन। मेरो घर नै यता माइतीतिर आऊ, कुरो गरौँ, के भएको कस्तो भएको होइन, मैले के गरेँ, मेरोबाट गल्ती भयो कि उसले नै गल्ती गरे कि केटाले धम्काएर लगे कि धम्काए कि केमा परे कि होइन, एकचोटि फोन गरिदियोस्, त्यही हो मेरो चाहना चाहिँ।
ए अब यता दाई के भन्नुहुन्छ, जो हराउनेको दाई हुनुहुन्छ तपाईँको जेठान, तपाईँ के भन्नुहुन्छ भन्नु त?
अब मेरो भनाइ पनि जस्तो सुकै जुन पनि कुनामा भए पनि सम्पर्कमा आइदिएर यस्तो ठाउँमा छु म, यस्तो छु, यस्तो अवस्थामा छु भनिदियोस् होइन। जहाँसुकै भए पनि डर त्रासमा जसुकैको धम्कीमा भए पनि एकचोटि अब मेरो नम्बर त उसलाई थाहा नै छ होइन, वाट्सएप छ उसँग, सबै कुरो छ।
हजुर
जे जस्तो भए पनि अब उसको श्रीमानलाई भन्न नसके पनि माइती पछि म दाइ हुँ, मलाई फोन गरेर जे जस्तो अवस्थामा पनि यस्तो ठाउँमा छु भनेर एक कल गरिदियोस् भन्ने चाहना हो मेरो चाहिँ।
हजुर
आजको दिनसम्म
ठिक छ। अब लगभग हामी अन्तिममा छौँ।
कन्ट्याक्ट त्यही नै छ।
मैले सोध्न छुटाएका अथवा मनमा भन्न मन लागेका कुरा पहिले यता दाईले पहिले भन्नुहोला तपाईँले, अनि त्यसपछि म तपाईँको ज्वाइँ जो श्रीमान हुनुहुन्छ उहाँसँग पनि भन्छु। अन्तिममा भन्नु त, अन्तिममा के भन्नुहुन्छ? धेरै दर्शकले भिडियो हेर्दै हुनुहुन्छ,
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूलाई। हजुर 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 भन्नु न, अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ?
मलाई भन्नुभएको? अब जस्तोसुकै जहाँसुकै भए पनि हजुरहरूले अब नेपालीमा के अरे जुनसुकै कुनामा देश विदेशमा रहेर बस्नुभएको, छरेर बस्नु भएको दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सक्दोभन्दा सेयर गरेर हराइरहेको व्यक्तिलाई खोजिदिनको लागि अनुरोध।
नरुनु होला है, नरुनु होला, रुनु हुँदैन। अब दाइ हो, तपाईँलाई बहिनीको माया लाग्छ होइन, त्यो अनुसारले तपाईँले अब पीडा त छ नि मनमा होइन, र पनि आफूले त्यो सम्हालिनु होला है। त्यो धेरै टेन्सन लिनु हुँदैन, टेन्सन नलिनु होला। तपाईँलाई पीडा छ त्यो मैले बुझेँ, उहाँ तपाईँहरू सबैजना नि खोजीमा हुनुहुन्छ होइन, त्यो भएर नरुनु होला। दाइ बिचरा बोल्दा बोल्दै होइन रोइराख्नु भएको छ, एउटा बहिनी हराउँदाको पीडा उहाँले भनिराख्नु भएको छ, त्यो अनुसारले नरुनु होला है। तपाईँ पनि पीडा नलिनु होला भन्दा पनि अब यो गाह्रै अवस्था छ, एउटा मान्छे नै हराएको कुरा हो यो होइन, भन्नु त
हजुर हजुर, एउटा मानवताको नाताले जहाँसुकै भए पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई सेयर गरेर सबैको नेपाली माझ पुर्याइदिनु होला।
नरुनु है,
र ऊ पनि अब म पनि जाँदैछु विदेश, एकचोटि फोन गरेर
नरुनु नरुनु दाइ, नरुनु है, रुनु हुँदैन।
त्यही हो मेरो भन्नुपर्ने।
ल ठिक छ, अब उहाँ बोल्न पनि सकिराख्नु भएको छैन, रोइराख्नु भएको छ, एउटा पीडा छ। यता तपाईँ के भन्नुहुन्छ जो श्रीमान विदेशमा हुनुहुन्छ, दिन रात नभनिकन तपाईँ श्रीमती छोराछोरीकै लागि दुःख गर्नुभयो, अहिले आएर यो नसोचेको भयो, माइती पक्षलाई पनि अहिले हेर्नु कति धेरै पीडा रहेछ, उहाँ पनि रोइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
मेरो पनि भनाइ त्यही हो, जहाँ जति पनि देश विदेशमा छरेर बस्नुभएको दिदी दाईहरू जति पनि हुनुहुन्छ होइन, यो भिडियो हेरेर सेयर गरिदिनु होला।
हजुर
कहीँ कतै नेपाली दाजुभाइ दिदीबहिनीले देख्यो भने स्क्रिनमा भएको नम्बरमा होइन कन्ट्याक्ट गरिदिनु होला। यो ठाउँमा कतैतिर कुनै ठाउँमा देख्यो भने पनि हजुरहरूले कन्ट्याक्ट गरेर यो ठाउँमा छ भनिदिनु होला। त्यही छ अब मेरो भन्नु त होइन, कतैतिर देख्नुभयो भने गरिदिनु होला।
हुन्छ, हस् त हुन्छ, ल धन्यवाद। अब यता इन्डियामा हुने बहिनी के भन्नुहुन्छ, तपाईँको भनाइ केही छ? मैले तपाईँलाई भन्न मन लागेका कुरा उहाँले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ यदि भनेदेखि उहाँलाई के भन्नुहुन्छ? ठिक छ, जतिले भिडियो हेर्नुभयो धेरै धेरै धन्यवाद छ, अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. तपाईँको लागि तपाईँको दाई जो रोएर अहिले बोल्न सक्नु पनि भएन, यो एकदमै पीडाको अवस्था छ।
अहिले
बहिनीको घरबार बिग्रिँदा एउटा दाईलाई कति धेरै पीडा हुन्छ त्यो पनि उहाँ अहिले यहाँ व्यक्त गर्न कसरी गर्ने र होइन, गाह्रो छ। एउटा श्रीमान जो तपाईँकै लागि दुःख गर्नलाई विदेश जानुभयो, तपाईँको सानो छोरीकै लागि दुःख गर्नको लागि उहाँ तपाईँहरूकै भविष्यको लागि, भविष्य बनाउनका लागि विदेश जानुभयो भने आज अहिले आएर तपाईँहरूको यस्तो गाह्रो अवस्था बनाइदिनु भयो तपाईँहरूले। अझै पनि केही बिग्रेको छैन, सम्पर्कमा आइदिनु होला भनिराख्नु भएको छ। तपाईँहरू सम्पर्कमा आइदिनु होला जति सक्दो। तपाईँ आकाश पताल जहाँ हुनुहुन्छ, समीर सुवेदीले लागि परेर जस्ता जस्ता मान्छे जहाँबाट झिकाउनुपर्छ आजसम्म गरेका कामहरू देखेर नै तपाईँहरूले विश्वास गरेर हामीलाई सम्झिनुहुन्छ। आकाश पताल जुनसुकै यो विश्वको जुनसुकै कुनामा होस् हामी खोजेर ल्याउने गर्ने, तपाईँहरू काहीँ अप्ठ्यारोमा हुनुहुन्छ भने ल्याउने काम गर्ने हामी गर्छौँ। त्यो भएर तपाईँहरूले जति सक्दो चाहिँ यो भिडियोलाई सेयर पनि गर्नुहोला र यो भिडियोहरू, यस्ता भिडियोहरू तपाईँहरूले मिडियामा देख्दाखेरि के हो कसो हो भन्ने अब नराम्रा कमेन्टहरू गर्ने पनि गर्न सक्नुहुन्छ कतिजनाले, तर जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, परेपछि थाहा हुन्छ। अब उहाँहरूले पनि पीडा परेपछि नै अहिले मिडियामा आउनु भएको छ, मान्छे खोजी गर्नका लागि आउनु भएको छ। त्यो भएर तपाईँहरूले पनि सोच्नुहोला, आफ्नो घर परिवारको मान्छे हराउँदाखेरि यत्रो दिन सम्पर्कै नहुँदा कति पीडा हुन्छ, ती सबै कुराहरू बुझ्नुहोला अनि मात्रै कमेन्ट गर्नुहोला। नराम्रा कमेन्ट गर्नेले पनि यति
11 वर्षको, आज 11 वर्ष भयो बिहे गरेको होइन, 10 वर्षको छोरो छ। जतिसुकै मेरो माया नभए एउटा छोराको त माया हुन्छ नि, बच्चाको माया हुन्छ। एकचोटि छोरोलाई कस्तो छ के छ भनेर एउटा त हुन्छ नि फोन कल। अस्ति 1 गते सङ्क्रान्ति गयो होला, एकचोटि एक कल त हुन्छ, बच्चा कस्तो छ के अवस्थामा छ कस्तो छ के छ, एउटा माया त हुन्छ नि आमा भने भएपछि। एउटा छोरो 10 वर्षको छोरो छोडेर गएको छ।
हो।
ल मलाईसँग त बुझेन होइन, गयो ठिकै छ, तर बच्चालाई त सम्झिनुपर्छ नि एउटा आमा भएपछि।
फेरि अब माइती पक्षले पनि ज्वाइँको बारेमा नराम्रो यस्तो हो उस्तो हो यस्तो थियो भन्ने खालको उहाँहरूले पनि गरिराख्नु भएको छैन भनेपछि अब खै तपाईँले गल्ती गर्नुभयो ठिक छ, तर गल्ती गरेपछि पनि अब एउटा डर मनमा चाहिँ अब के गर्लान् मार्लान् भन्ने त्यस्तो के के सोचाइ आउन सक्छ, त्यस्तो केही नसोच्नु होला, हामीलाई सम्पर्क गर्नु होला। हामी एकदमै पारिवारिक वातावरण कसैले तपाईँलाई छुँदैन पनि, केही गर्दैन पनि, एकदमै सर सल्लाह गरेर अब के गर्ने हो, आफू आफू छुटिएर बस्ने हुँदा पनि बस्ने गरेको वातावरण बन्छ। यदि तपाईँको चाहना छैन भने त्यो पनि गरौँला, अथवा के गर्दाखेरि ठिक हुन्छ त्यो गरौँला हामी। हजुर
मेरो गल्ती होइन, यता जेठानहरूलाई सासुरा यता होइन यो काका बाउ ससुराहरू छ, आफन्त दिदी भेनाजु सबैलाई भन्दाखेरि हुन्छ मैले के गल्ती गरेँ। एउटा गल्ती अहिलेसम्म छोरा छोरी सुखले बस्नुहोस् भनेर 8-8 वर्ष कमायो मैले, विदेशमा बसेर 8 वर्ष भयो, अहिले आएको साथ पुरा पुरा 8 लाग्यो। मैले त्यो छोराछोरीको लागि बुढीको लागि भनेर एउटा यत्रो सिङ्का के अरे सिङ्का भाँच्ने काम पनि मैले लगाएको छैन। दुःख भनेको उसले केही देखेको छैन, मेरो जेठानी हुनुहुन्छ, दुःख उसलाई केही पनि थाहा छैन। मैले उसलाई सुखै सुखमा राखेको छु अहिलेसम्म पनि। जेठानी हुनुहुन्छ, जेठानी सुनिराख्नु भएको छ, हेर्नु दुःख उसलाई केही पनि छैन।
हजुर हजुर
मेरो गाउँमा गएर सोद्धा पनि हुन्छ, ससुराली ठाउँमा गएर सोद्धा पनि हुन्छ, यसले के गल्ती गरेर यस्तो गर्यो भन्दाखेरि पनि पछि आएर सोद्धाखेरि हुन्छ। मैले एउटा केही गल्ती होला मैले भने होला, एक दुई शब्द भने होला, बुढाबुढीकोमा हुन्छ होइन त्यस्तो। अब हजुरको के अरे आगो बाल्दा त ठाकठुक नगरिकन आगो बोल्दैन भने बुढाबुढी होइन, एक दुई वचन भने होला मैले, उसले पनि भने होला।
हजुर हजुर।
तर यति सुखमा राखेको मैले, यति सुखमा राखेको मेरो श्रीमतीलाई जेठानहरूलाई सोद्धा पनि हुन्छ, सासूलाई जेठानहरू दुईवटा जेठान हुनुहुन्छ, सासू यता दिदी भेनाजुहरू हुनुहुन्छ होइन, काका बाउहरू सबैलाई सोद्धा हुन्छ।
तपाईँहरूले अब तपाईँले त भन्ने ठाउँ छैन नि त, एकचोटि त गइसकेको मान्छेलाई ल्याएर पनि स्वीकार गरेर पनि अब यसरी जिन्दगी फेरि चलाउँ पनि भन्नुभएकै रहेछ होइन।
मैले कुन अवस्थामा उसलाई कस्तो
यता हाम्रो दाई हुनुहुन्छ हजुरको जेठान साहब, उहाँहरूको अब त्यस्तो साह्रो ज्वाइँकै गल्तीले गर्दाखेरि त उहाँहरू जानुभएको भन्ने त होइन होला नि त होइन?
होइन हजुर, होइन, त्यस्तो होइन। ज्वाइँकै कारणले गएको भन्ने त्यस्तो हामीले भनेको पनि छैनौँ, त्यो हुँदा पनि होइन।
हजुर ठिक छ, ल हुन्छ। अब कसरी हुन्छ यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने सोचिदिनु होला, सम्झिदिनु होला। अझै पनि सल्लाह गर्दाखेरि उहाँले आफ्नो श्रीमतीसँग सल्लाह गर्छु, सल्लाह मिलो भने भरिसके नानीहरूका लागि म जे पनि गर्न सक्छु पनि भनिराख्नु भएको छ। अथवा तपाईँहरू नमिल्ने हो भने छुट्टा छुट्टै बस्नलाई पनि तपाईँहरूको एउटा आधार छ, कानुनी बाटो छ। आफ्नो इच्छा नहुँदाखेरि मान्छे आफू आफू गरी खान पनि सक्ने गरेको वातावरण पनि बन्छ अहिले यो समयमा। त्यो भएर तपाईँहरूले सपोर्ट, तपाईँहरूलाई भरपुर सपोर्ट गर्छौँ हामी।
भन्नु
मिडियाकर्मी भनेको मिडबाट हुन्छ, बिचबाट हुन्छ, हामी कसैको पक्ष विपक्ष भन्ने नै हुँदैन, कसैलाई पनि अन्याय पर्नु हुँदैन भन्ने कुरा हो हाम्रो। र यो एउटा गल्ती हुँदैखेरि नै जीवन सकिएको भन्ने हुँदैन। अब यसपछि के गर्ने भन्ने पनि हुन्छ, जस्तो सल्लाह सहमति भन्ने कुरा पनि हुन्छ, अनि प्रशासनदेखि लिएर होइन धेरै कुराहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ, कानुनी सल्लाह उपचारहरू हुन्छ, यी सबै कुराहरू गरेर गरौँला, हामी सहजीकरण गरिदिउँला बरु। त्यो भएर तपाईँहरू अप्ठ्यारामा यदि हामीले अहिले सोचेको कुरा सबैजनाले उहाँहरूले सोच्नु भएको कुरा नहुन पनि सक्छ, कहिले कहिले अप्ठ्यारामा अवरमा परेको पनि हुन सक्नुहुन्छ तपाईँ। त्यस्तो छ भने हामीलाई यो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला, कसैले चिन्नुहुन्छ देख्नुहुन्छ भने पनि हामीलाई सम्पर्क गराइदिनु होला। हामी जुनसुकै ठाउँमा जहाँ पनि हामी पुग्नेछौँ, हामी गर्नेछौँ। अहिलेसम्म गरेका कामहरू तपाईँहरूले गरिराख्नु भएको छ। हामी जस्तो सुकै अवस्थामा पनि जे भए पनि कसैलाई अप्ठ्यारो अवर केही पनि नपरोस् भन्ने चाहना हो, के गर्नुपर्ने हामी गर्छौँ है त।
मलाई सुन्नुमा आएको चाहिँ छ, मलाई भन्दाखेरि चाहिँ हामी गोवामा छु, गोवामा इन्डिया गोवामा छु भनेर मलाई चाहिँ एकचोटि भन्यो। अनि मेरो हिसाबमा जति पनि मेरो मनमा चाहिँ लागेको कुरो चाहिँ किनकि यो बर्दिया भन्ने गुलरिया भन्ने किलोमिटर अगाडि एउटा गाउँ छ अरे तपाईँको, हजुरको के नाम यो सिमरिक भन्ने गाउँतिर चाहिँ अलिकति मलाई डाउट छ, त्यतातिर चाहिँ बसेको छ कि जस्तो पनि लागेको छ मलाई, कि गोवामा हुनु।
हजुर ठिक छ, त्यता हुनेले पनि सम्पर्क गराइदिनु होला। ठिक छ, हामी फलोअपमै हुन्छौँ है त। हस् त, धन्यवाद, बाई बाई।
हस् त, हस् त, धन्यवाद।
हुन्छ, हस् त। दर्शक पनि जति सक्दो सेयर गर्नु होला, सबै माझ पुर्याइदिनु होला। उहाँहरूलाई मान्छे कहाँ जानुभयो, के गर्नुभयो, कता हुनुहुन्छ, एकदमै आपतमा हुनुहुन्छ, रोइराख्नु भएको छ। माइती पक्षमा पनि रुवाबासी छ, अहिले घर पक्षको पनि एउटा परदेशमा भएको मान्छेलाई झन् कति पीडा होला, त्यो आफूले मनन गरिदिनु होला। जति सक्दो भिडियोलाई सेयर गर्नु होला। Thank you so much. जतिले राम्रो भन्नुहुन्छ त्यसको लागि विशेष धन्यवाद, नराम्रो भन्नुहुन्छ यदि भने पनि तपाईँहरूलाई पनि धन्यवाद छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, परेपछि मात्रै थाहा हुन्छ मान्छेलाई, एकदमै गाह्रो अवस्था परेपछि होइन, यो अवस्थामा एकदमै गाह्रो हुन्छ। अब भन्ने कुरा त मैले के भनेर आफै बुझिदिनु होला भन्दै अहिलेको लागि म समीर सुवेदी बिदा माग्दछु। हस् त, नमस्ते।